नमस्कार। दूरदर्शन गान्तोक हेरेर बसिरहनुभएका हाम्रा समस्त आदरणीय दर्शकहरूलाई कार्यक्रममा स्वागत अनि न्यानो अभिवादन। आदरणीय दर्शकवृन्द, अहिले विश्व कोभिड-19 को महामारीको चपेटमा छ। हाम्रो देश भारत, हाम्रो राज्य सिक्किम पनि यस महामारीको चपेटबाट छुट्न सकेको छैन र अझसम्म पनि यस महामारीको निम्ति कुनै प्रकारको भ्याक्सिन निस्कन सकेको छैन र मानिसहरूमा सचेतना नै यसबाट बाँच्ने एकमात्र उपाय हो र यसको निम्ति अहिले सरकारले विभिन्न निर्देशिकाहरू लागू गरिरहेको छ। टाइम टाइममा विभिन्न प्रकारको निर्देशिका मानिसहरूलाई सचेत गराउन सुरु गरिरहेको छ र यस्तै यो कोभिड-19बाट मानिसहरूलाई अलग राख्नका निम्ति भारत सरकारले आरोग्य सेतु एप पनि सुरु गरेको छ र आरोग्य सेतु एप के हो र यस विषय अधिक जानकारी दिनका निम्ति हामीले यो विशेष चर्चात्मक कार्यक्रम लिएर यहाँहरू समक्ष हामी आज उपस्थित भएका छौँ र यसमा भाग लिनका निम्ति अहिले हामी माझ स्टुडियोमा उपस्थित हुनुहुन्छ नेसनल इन्फर्मेटिक्स सेन्टर सिक्किमका स्टेट इन्फर्मेटिक अफिसर श्री वीरेन्द्र छेत्रीज्यू। त्यस्तै प्रकारले हामी माझ हुनुहुन्छ District Informatic Officer East Mrs Sabita चौधरीज्यू।
नमस्कार।
त यहाँहरूलाई हामी हाम्रो स्टुडियोमा स्वागत जनाउँदछौँ र सर्वप्रथम म हाम्रो वीरेन्द्र सरलाई सोध्न चाहन्छु कि यो आरोग्य सेतु एप वास्तवमा के हो र यसलाई कसले डेभलप गरेको हो, यसबारे बताइदिनुहोस् न।
सबैलाई नमस्कार।
हेर्नुहोस्, यो आरोग्य सेतुको जुन चर्चा गरौँ भनेदेखि चाहिँ हाम्रो धेरै अगाडि नै प्राइम मिनिस्टर, अघि अनरेबल प्राइम मिनिस्टरले नै यसलाई लन्च गर्नुभएको र यसलाई प्रत्येक मान्छेलाई यो आरोग्य सेतु आफ्नो सुरक्षाको लागि र आफ्नो सेफ्टीको लागि, आफ्नो मात्र होइन समाजको सेफ्टीको लागि पनि लन्च गर्नुभएको थियो।
समाजको हजुर।
र यो आज हामीले हेर्दा हेर्दै आज यसले धेरै नै पब्लिकमा चाहिँ एउटा कन्सियस ल्याएको छ, किनभने यो आरोग्य सेतुको माध्यमबाट चाहिँ मान्छेले गर्ने पर्ने काम के छ, जति पनि जुन चाहिँ सरकारले भनिरहन्छ अघि सेल्फ डिस्टेन्स गर्नु, आफूले आफूलाई सेल्फ टेस्ट गर्नु, कुनै टाइममा आफूलाई केही एसेसमेन्टहरू गर्नु पऱ्यो अथवा गभर्मेन्टलाई केही इन्फर्मेसनहरू दिनु पऱ्यो भने त्यो चाहिँ हामीले यो आरोग्य सेतुको बाट दिनु सक्छौँ। अर्को बाहेक अरू पनि यसमा सपोज कुनै मान्छेकोमा आरोग्य सेतु एप डाउनलोड गर्नु सकेन, मोबाइल कम्प्याटेबल छैन, त्यसमा पनि मान्छेले 1921मा कल लग गरेर, मिस कल लग गरेर उनीहरूले आफ्नो सेल्फ एसेसमेन्ट, त्यो आफ्नो जिउको एसेसमेन्ट अथवा आफ्नो एन्भाइरोमेन्टको एसेसमेन्ट, उनीहरूको जुन चाहिँ फ्यामिली एसेसमेन्ट छ त्यो पनि दिनु सक्छौँ यो एपको माध्यमबाट।
अच्छा, ये ऐप जो मैडम, ये जो ऐप आरोग्य सेतु ऐप है, ये प्रत्येक नागरिक को डाउनलोड करना कितना ज़रूरी है, इस बारे में आप क्या कहेंगे?
ये एप बेसिकली सबै मान्छेको लागि हो। उनीहरूले एप डाउनलोड गर्न जरुरी छ, किन त्यो मान्छे कोही बेला पोजिटिभ डिटेक्ट हुन्छ, त्यसको कन्ट्याक्टमा मान्छे कति आएको रहेछ that it can भन्नु सक्छ त्यो एपले। पास्ट 14 डेजमा तपाईँ कतिजनाको कन्ट्याक्टमा आयो त्यो मान्छे, द्याट त्यो इन्फर्मेसन एपले दिनु सक्छ। त्यसले गर्दा सपोज मैले आज डाउनलोड गरेँ त्यो एप और आज म कुनै मान्छेको कन्ट्याक्टमा आयो, त्यो मान्छे 5 डेज बादमा पोजिटिभ डिक्लेयर भयो, त्यसले गर्दा मेरो एपले देखाउँछ त्यो म कुन मान्छेको कन्ट्याक्टमा आएको थियो।
अच्छा,
त्यसले गर्दा यो एप पुरा जरुरी छ फर हेल्थ अफिसियल्सको लागि, डिस्ट्रिक्टको अफिसियल्सको लागि। हामीले डाउनलोड गरेपछि मेरो भी मोबाइल एपमा देखाउँछ कतिजनाको कन्ट्याक्टमा म आइसकेको पोजिटिभ पेसेन्ट्सहरूको कन्ट्याक्टमा देखाउँछ।
हजुर, त्यो सबै देखाउँछ।
त्यो सजिलो प्रकारले हामी ट्रेस गर्नु सक्छ। प्लस अब हामी दुईजना बात मार्दैछ, याद छैन सरले छ कि मलाई छ, द्याट त्यो इन्फर्मेसन म पछाडि चाहिँ युज गर्नु सक्छु।
अच्छा, त यो एपको स्पेसल फिचर्सहरू चाहिँ के के छ सर, यसबारे बताइदिनुहोस् न।
एउटा त यो तपाईँलाई पहिला भनिहालेँ, यो एप चाहिँ एउटा आम आदमीको सुरक्षाको लागि हो है, नम्बर वान।
सुरक्षाको लागि हजुर, त्यो त छँदैछ हजुर।
किनभने यसमा तपाईँले एभ्री डे हामी त अब गभर्मेन्ट अफ इन्डियाको गाइडलाइनले भन्छ प्रत्येक दिन तपाईँले आफ्नो एसेसमेन्ट टेस्ट दिनु पऱ्यो। यदि तपाईँकोमा कुनै फिभर छ, कफ छ, डिफिकल्टी तपाईँलाई ब्रिदिङ छ, अथवा तपाईँ इभन डायबेटिक हो होइन, अघि यो सबै चिज तपाईँले त्यो यो एपबाट चाहिँ जनाउनु सक्नुहुन्छ, तपाईँले आफ्नो एसेसमेन्ट आफै गर्नु सक्नुहुन्छ।
हजुर हजुर,
त्यो गरेर एउटा कुनै पनि मान्छेले चाहिँ आफ्नो प्रोटेक्सनको लागि चाहिँ यो एप ठुलो कुरा हो, अघि एकदमै राम्रो हो। र यो एपको जुन चाहिँ अहिले हामीले यो स्टेटमा हेर्दैछौँ, यसको एक्सेप्टेन्स जुन चाहिँ छ अलमोस्ट 70% जस्तो भइसकेको छ सिक्किमभरिमा, जुन चाहिँ हाम्रो लागि एकदमै अब ठुलो भनौँ न अब एउटा एचिभमेन्ट हो इन्डियाको पपुलेसन हेरेर र सिक्किमको पपुलेसन हेरेर।
सिक्किममा हजुर।
र हामीलाई जहाँसम्म लाग्छ यो एपले अब आउँदो दिनमा, हुनु त सुरुवाती भर्खरै सिक्किममा भर्खरै पोजिटिभ हुँदैछ, हामी यो दौरबाट बहुत पछि नै छौँ, किनभने हाम्रो गभर्मेन्टको धेरै पोजिटिभ स्टेपले गर्दाखेरि अब यो एपले धेरै मान्छेहरूलाई सहायता गर्छ भन्ने हामीलाई चाहिँ लाग्छ। यो चाहिँ अब धेरै धेरै डाउनलोड गर्नु, अझै युज गर्नु जरुरी छ।
जरुरी छ।
हुन्छ।
अच्छा, तपाईँले अहिले भन्नुभयो सिक्किममा 70%ले यसलाई एक्सेप्ट गरिसके, तर तपाईँले एउटा अर्को कुरा के भन्नुभयो भने अघि मतलब यो एपलाई चाहिँ डेली एसेसमेन्ट गर्नु जरुरी छ होइन सर?
ज्यू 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 ज्यू।
तर यहाँ के देखिन्छ कि मतलब मानिसहरूले एकपल्ट डाउनलोड गरेपछि त्यसलाई दैनिक रूपमा त्यसलाई अपडेट गरेको जस्तो लागेन र नि सर, यसबारे के भन्नुहुन्छ यसमा?
यसको लागि चाहिँ हजुर, यसको लागि मेन चाहिँ के छ भने अब पब्लिकमा आफ्नो अवेरनेस चाहिँ हुनु पर्यो।
जबसम्म अपडेट। हजुर हजुर
यो तपाईँको हेल्थको लागि, इन्डिभिजुअल हेल्थको लागि, मेरो आफ्नो हेल्थको लागि हो। म एउटा प्रोटेक्टिभ बस्यो भने मेरो फ्यामिलीलाई प्रोटेक्ट हुन्छ, मेरो सोसाइटीलाई प्रोटेक्ट हुन्छ, कि मेरो सारा सिक्किममा प्रोटेक्सन हुन्छ भन्ने एउटा सचेतना हुनुपर्छ।
हजुर
कसैले यसलाई चाहिँ यो हेर्नु भएन कि यो डाउनलोड गरेर मैले के उसलाई के फाइदा हुन्छ, अर्कालाई के फाइदा हुन्छ, होइन, यो आफूलाई प्रोटेक्सनको लागि हो। त्यसले गर्दाखेरि यसले यो एपले भन्छ जब तपाईँले डाउनलोड गर्नुहुन्छ यो यसमा चाहिँ तपाईँले एभ्री डे एसेस गर्नुहोस्, तपाईँको आफ्नो हेल्थको डिटेल दिनुहोस्, त्यो चाहिँ एकदमै राम्रो हुन्छ र त्यसमा तपाईँ अपडेट पनि बस्नुहुन्छ।
हजुर हजुर
इनकेस तपाईँको वरिपरि कसैकोमा कुनै एउटा कनेक्टिभ कहीँनिर तपाईँको एउटा हाई पोटेन्सियल रिस्कहरू केही छ भने पनि त्यो एपमा आइरहन्छ तपाईँको। त अपडेटै गर्नु भएन भने चाहिँ तपाईँको यसमा कुनै पनि इन्फर्मेसनहरू आउँदैन।
हजुर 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 हजुर। अच्छा, जहाँसम्म यो अपडेटको कुरा छ नि, यो कतिपय मानिसहरूलाई चाहिँ मतलब थाहै छैन कि मतलब यो डेली अपडेट गर्नुपर्छ भन्ने कुरा, यो पनि हामीले थाहा पायौँ सर कि।
ज्यू ज्यू
अन्त अब जस्तै अब उनीहरूले खोल्दाखेरि फेरि त्यो उनीहरूको सुरुदेखिकै जुन चाहिँ इन्फर्मेसन मागिन्छ, यो त मैले पहिला पनि गरेको अहिले फेरि माग्दैछ भन्ने त्यो एउटा अन्यलता छ नि मानिसहरूमा कि, त्यसबारे अलिकति हाम्रो दर्शकहरूलाई तपाईँले अलिक एउटा केही भनिदिनुहोस् न सर।
ज्यू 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 ज्यू। सबिता म्याडमले भन्नुभयो भने अझै राम्रो, युटिलाइजेसन वाइज
युटिलाइजेसन।
होइन, मैले हेर्दा चाहिँ सिक्किमको मान्छेले प्रायः पुरा युज गर्दैछ यो एपले।
हजुर हजुर
उनीहरूले खोकी लाग्दा, ज्वरो आउँदा त्यो एपमा अपडेट गर्दै रहेछ। किन डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनबाट हामीले पुरा युज गरेको थियो, त्यसमा धेरै मैले रिपोर्ट त्यस्तो पायो कि मानिसहरूले अपडेट गर्दै रहेछ। त्यसले गर्दा त्यो अवेरनेस त छ हाम्रो मान्छेमा। प्लस अब अझै नयाँ जति स्टेटमा एन्टर गर्दैछ उनीहरूले सबैले यो डाउनलोड गर्नै पर्यो आरोग्य सेतु एप।
पर्यो हजुर।
उनीहरूले अलिक अवेरनेस दिनु पर्यो त्यस्तो लाग्दैछ। पर बस्ने मान्छेहरूले सबैजनाले युज गर्दैछ अहिले। प्लस अपडेट यस्तो छ कि आज त म ठिकै छु, हेल्दी डिक्लेयर गरिदिन्छु, प्लस 10 डेज बादमा अलिक जिउ सन्चो लागेन भने त्यो अपडेट गर्नु पर्यो, त्यो अवेरनेस चाहियो।
अच्छा हजुर।
प्लस अहिले त देख्यो भने आउँदैछ भने
मतलब आफूलाई कुनै सिम्टम्स आउँदैछ भने चाहिँ अपडेट गरिहाल्नु पर्यो,
गरिहाल्नु पर्यो।
अपडेट गर्यो।
त्यो एकदमै इम्पोर्टेन्ट छ।
और प्लस
त्यसले चाहिँ के हुन्छ भने तपाईँको इन्फर्मेसन आरोग्य सेतुबाट चाहिँ तपाईँले आफ्नो हेल्थ एसेसमेन्टमा दिनु चाहनुहुन्छ कि म बिमारी छु अथवा मलाई केही सहयोग चाहिन्छ भनेदेखि चाहिँ यो चाहिँ के हो भनेदेखि चाहिँ हेल्थ डिपार्टमेन्टलाई तपाईँको आफ्नो डोर स्टेपमा ल्याउने एउटा एप भनौँ न, हो कि जुन चाहिँबाट इन्फर्मेसन दिनुहुँदैछ तपाईँले म बिमार छु र हेल्थ डिपार्टमेन्टले तपाईँलाई कल गर्ने हिसाबले तपाईँलाई हेल्प लिने हिसाबले चाहिँ गर्नुहुँदैछ तपाईँले।
इम्पोर्टेन्ट। हजुर। अच्छा अच्छा अच्छा। सो यो मतलब यो एप डाउनलोड गर्दाखेरि चाहिँ कस्तो कस्तो डेटाहरू चाहिँ माग्छ सर, यसबारे अलिकति बताइदिनुहोस् न, के के डेटाहरू दिनुपर्ने हुन्छ?
जेनरली
मानिसको नाम, फोन नम्बर, उनीहरूको एज कति छ, जेन्डर, प्रोफेसन माग्छ।
जी
किन हेल्थ प्रोफेसनलहरू छ तिनीहरू पुरा कन्ट्याक्टमा आउँछ, पुलिसको मान्छे पुरा कन्ट्याक्टमा आउँछ, त्यसले गर्दा प्रोफेसन भी माग्छ। प्लस 30 डेज कुनै फरेन कन्ट्रीमा ट्राभल गरेको छ कि छैन त्यो माग्छ त्यो एपले।
हजुर।
प्लस डेटा हालेपछि एउटा युनिक आइडी जेनेरेट हुन्छ, त्यो चाहिँ सर्भरमा डिटेलसँग सेभ हुन्छ ब्याकएन्ड सर्भरमा।
अच्छा अच्छा अच्छा। मतलब जति पनि यो डेटा हालिन्छ है त्यो कहाँ गएर रहन्छ? किनभने कतिपय मानिसहरू त आफ्नो डेटाको मतलब प्राइभेसीलाई लिएर अलिकति सचेत पनि हुन्छ नि, यो अलिकति बताइदिनुहोस् न।
प्राइभेसी यो डेटा चाहिँ सेन्ट्रल सर्भरतिर सेभ हुन्छ, त्यसको एक्सेस चाहिँ government of India plus state गभर्मेन्टको
हजुर
health department
health डिपार्टमेन्टले मात्रै एक्सेस पाउँछ, सबैले हेर्नु सक्दैन।
हजुर।
प्लस आज म कुनै पोजिटिभ मान्छेको कन्ट्याक्टमा आयो भने त्यो पोजिटिभ मान्छेको डिटेल्स मेरो एपमा देखाउँदैन, पोजिटिभ मात्रै देखाउँछ, त्यो डिटेल्स चाहिँ सेयर हुँदै हुँदैन।
अच्छा अच्छा
प्लस 45 डेज बादमा इफ म पोजिटिभ छैन मेरो डेटा क्लियर हुन्छ।
अच्छा
प्लस पोजिटिभ मान्छेको 60 डेज बादमा डेटा क्लियर भइहाल्छ। त्यो डेटा सुर्ताउने कुरै छैन त्यो एपमा, पूर्ण रूपले सुरक्षित छ।
अच्छा अच्छा। छैन, मतलब पूर्ण रूपले सुरक्षित छ, पूर्ण रूपले सुरक्षित छ। हजुर
एकदमै एकदमै इन्क्रिप्सन गरेर राखेको डाटा हुन्छ, त्यसमा कुनै लिक भन्ने कुरा छैन यसमा कि कहीँ मिसयुज भन्ने कुरा छैन।
हजुर।
त्यसले गर्दा पब्लिकलाई एउटा यो जुन चाहिँ एउटा चाहिँ भ्रम छ नि यसमा, यो डाटा चाहिँ कता गएर कसैले सेयर गर्दैछ, यो चाहिँ एकदमै गलत धारणा हो।
हजुर
हामी चाहन्छौँ कि जुन हिसाबले प्रधानमन्त्रीले उहाँले भन्नुभएको छ एउटा सेक्युरिटीको लागि भनेर, पब्लिक सेक्युरिटीको लागि भनेर जुन चाहिँ आह्वान गर्नुभएको छ र इभन स्टेट गभर्मेन्टबाट पनि यहाँबाट पनि बारम्बार भनिन्छ यो आफ्नो तपाईँको सेक्युरिटीको लागि हो, तपाईँको आफ्नो फ्यामिलीको सेक्युरिटी हो, यो त्यसलाई मानेर हिँड्नु पर्यो मेरो हिसाबले लाग्छ।
हजुर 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 हजुर। त सर यो मतलब यो कस्तो प्रकारले यसले काम गर्छ र यसले चाहिँ मतलब कुनै पनि व्यक्ति चाहिँ कोभिड-19को खतराको चपेटमा छ भन्ने कुरा यसले कसरी आइडेन्टिफाई गर्छ, यसको डिस्टेन्स कतिको के कस्तो हुन्छ, यसबारे पनि अलिकति बताइदिनुहोस् न, कति समयमा यसले।
हामीले जेनरली तपाईँले जब यसलाई डाउनलोड गर्नुहुन्छ नि, तपाईँले डाउनलोड गर्ने जुन चाहिँ यो तपाईँले प्ले स्टोर अथवा आइओएस स्टोर भन्छौँ हामी, गुगलको जुन चाहिँ प्ले स्टोर आइओएस स्टोरमा गयो त्यहाँबाट डाउनलोड गर्दा भइहाल्छ कि।
हजुर
डाउनलोड गर्ने बित्तिकै तपाईँले हेर्नुहोस् तपाईँको एसेसमेन्ट मागिहाल्छ यसमा हो कि तपाईँलाई केही बिमार छ, तपाईँको कुनै हाइपर टेन्सन छ, केही छ भने त्यो एसेसमेन्ट अनुसारको तपाईँलाई एउटा कलर जोन पनि आइहाल्छ यसमा।
हजुर हजुर। अच्छा हजुर।
The moment तपाईँले त्यसमा हरियो कलर देख्नुहुन्छ, ग्रिन कलर देख्नुभयो भने त्यो आरोग्य सेतुमा तपाईँले यो बुझ्नुहोस् कि तपाईँ अहिले लो रिस्कमा छ, एकदमै रिस्कमा छैन। सेकेन्ड आउँछ जुन चाहिँ I think utility wise yellow हुनु,
Yellow, yellow,
अच्छा
yellow then orange and then red.
orange, red.
Red चाहिँ अब तपाईँको पोजिटिभ जब भयो त्यति बेला आउँछ।
हजुर
इनफ्याक्ट अरेन्ज और येल्लोमा अगर आप कुछ बोलना चाहोगे?
येलो और ओरेन्ज कलर त्यति बेला देखाउँछ तपाईँ सपोज कन्ट्याक्टमा आयो कसै मान्छेको और एन्ड if you have कुनै डिजिज, डायबिटिज छ कि हाइपरटेन्सिभ छ, त्यति बेला चाहिँ अलिक ओरेन्ज कलर देखाउँछ त्यसमा।
हजुर हजुर हजुर।
त्यति हो त्यो।
सपोज तपाईँ बिमारी छ, तपाईँले एसेसमेन्ट गर्नुभयो, मलाई डायबिटिज छ, हाइपर टेन्सन छ अथवा लङ्सको केही ब्रिदिङ प्रब्लम छ, केही छ भने र सँगसँगै तपाईँ कुनै पोजिटिभ मान्छेको कन्ट्याक्टमा आयो भने चाहिँ त्यति बेला तपाईँलाई अरेन्जले चाहिँ बताइहाल्छ कि तपाईँ एउटा हाई रिस्क पर्सन हो, तपाईँ चाहिँ कुनै पोजिटिभको मान्छेको कन्ट्याक्टमा आउनु भएको छ भनेर देखाइहाल्छ, हाई रिस्कमा आइहाल्छ मोडालिटिज।
अच्छा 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 अच्छा। त यो मतलब यो लोकेसन, यो एपले चाहिँ व्यक्ति विशेषको लोकेसन डेटा चाहिँ फ्रिक्वेन्टली नै मतलब उयो गर्छ, कलेक्ट गर्छ त्यसको मतलब।
हजुर, तपाईँ मुभमेन्ट गरिरहनुहोस्।
हजुर
तपाईँ सपोज यो हामी के बारम्बार भन्छौँ, जब तपाईँले कुनै पनि मान्छे यो स्टेटमा आउँदैछ भने उसले आरोग्य सेतु चाहिँ इन्स्टल गरेर त्यहाँदेखि मात्रै स्टेटमा इन्ट्री गर्नु पाउँछ भन्नुको कारण यो हो कि जुन जग्गाबाट आउँदैछ, चाहे ऊ त्यो रेड जोन होस् चाहे ग्रिन जोन होस् कि त्यो जोनबाट पनि उसले त्यो आफूलाई कुनै कन्ट्याक्टसित आएर चाहिँ उसको कलर चेन्ज भएर आएको छ भनेदेखि पनि एउटा स्टेटलाई पनि हेल्पफुल हुन्छ आइडेन्टिफाई गर्नुमा, माने इन्स्टेन्टली हो कि उसको त्यो कलर हेरेर थाहा पाइहाल्छ यो मान्छे चाहिँ अलिकति ग्रिन छ कि अरेन्ज छ कि येलो छ कि रेड छ भनेर हो।
हजुर हजुर हजुर
त्यसो गर्दा चाहिँ यो चाहिँ एउटा हामीले एउटा के भनौँ भनेदेखि चाहिँ एउटा कच जस्तै हो नि हो कि एउटा त्यो आफूलाई ब्यारियर जस्तो भयो, जुन चाहिँ एउटा I will not say this यो सल्युसन होइन यो, तर पनि एउटा टेक्निकल्ली एउटा टेस्टेड सल्युसन हो जुन चाहिँले चाहिँ कुनै पनि हेल्थ डिपार्टमेन्टलाई, कुनै पनि कोभिड वारियरलाई, चाहे हेल्थमा होस् चाहे पुलिस होस् जोसुकै होस्, उनीहरूले जब they are in the front line र उनीहरूको लागि चाहिँ यो एकदमै जरुरी छ यो लगाउनु पर्ने।
अच्छा
र जो रिटर्निज आउँदैछ हो कि त्यो त एकदमै भयङ्कर जरुरी हो, उहाँले लगाउनु पर्ने।
हजुर हजुर रिटर्न
र सँगसँगै अब जेनरल पब्लिकले त आफूले युटिलाइज गरिरहेको छ। उहाँ सबिता म्याडमले भन्नुभएको जस्तै एसेसमेन्ट, सिक्किमको एसेसमेन्ट एकदमै राम्रो छ र यो गभर्मेन्टको जुन पोजिटिभ मेसेज गएको छ यो पब्लिकमा, त्यसले गर्दाखेरि एकदमै हाम्रो लागि चाहिँ एउटा पोजिटिभ कुरा हो र हामीलाई लाग्छ फ्युचरमा पनि यसले धेरै हेल्पफुल हुन्छ।
हजुर अच्छा अच्छा। हेल्प हुन्छ हजुर। त आज हामीले यो भारतकै सिनारियो हेर्नु हो भनेदेखि चाहिँ यो जुन चाहिँ मोटिभ लिएर यो सुरु गरिएको थियो, कतिको सफलता अहिलेसम्म कतिको सफलता मिलिसकेको छ म्याडम, के भन्नुहुन्छ?
त्यो सफलता त पुरै छ, किन जहिले फर्स्ट म यहाँ सिक्किममा स्टार्ट गर्दा त्यति बेला मानिसहरूले खोकी छ के छ भने उनीहरूले एपमा हाल्छ, त्यहाँदेखि डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनले हेल्थ डिपार्टमेन्टले भन्छ, त्यो फोन गरेर त्यो मान्छेको डिटेल्स उठाउँछ, त्यहाँदेखि उनीहरूले हेर्नु टिम पुग्छ, आशा वर्करहरू त्यहाँ जान्छ, मानिस ठिकै छ भने केही प्रब्लम छैन।
हजुर।
प्लस त्यति बेला त हाम्रो सिक्किममा पोजिटिभ पेसेन्ट थिएन, त्यसले गर्दा त्यति जरुरत महसुस भएन।
भएन भएन।
पर अरू स्टेटतिर त पुरै थियो नि, त्यति बेला मानिसले आफै अपडेट गरे पनि एपमा त्यहाँ हेल्थ वर्कर्सले पुगिराखेको छ, डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनको मान्छे पुगिराखेको, तिनीहरूको छिटो टेस्टिङ हुन्थ्यो।
हजुर
प्लस त्यस्तो एप थिएन भने कहाँ मान्छे कसरी हस्पिटल पुग्छ, कसरी कहाँ जान्छ, त्यति ग्रास रुट लेभलमा हेल्थ डिपार्टमेन्टको वर्कर्सहरू पुग्नु साह्रो छ। त्यसले गर्दा यो हेल्प एपले चाहिँ पुरै हेल्प गरेको छ।
हजुर हजुर हजुर।
किन डिस्ट्रिक्टमा काम गर्दा यो चाहिँ मैले देखेँ कि एपबाट हामीले कति डेटा कलेक्ट गरेर मानिसहरूले फोन गरेर प्लस उनीहरूको हेल्थ देखेर हेल्थ डिपार्टमेन्टले अपडेट गरेर हेल्थ डिपार्टमेन्टले आफै आशा वर्करले अपडेट गरेर मानिससम्म पुगेको छ।
अच्छा, मतलब धेरै केसहरू त्यस्तो पत्तो लाग्यो।
धेरै केस।
हजुर हजुर हजुर।
प्लस यहाँ चाहिँ पोजिटिभ थिएन, त्यसले गर्दा त्यति जरुरत महसुस भएन।
भएन, मतलब सिम्टम्सहरू चाहिँ देखायो, मतलब सिम्टम्स हजुर।
पर सिम्टम्सहरू देखायो, मान्छेको खोकी छ, ज्वरो छ, देखायो सिम्टम्सहरू, पर पोजिटिभ थिएन हाम्रो यहाँ, किन सिजनल पनि हुन्छ नि खोकी ज्वरो, पर अरू स्टेटतिर त थुप्रै थियो नि पोजिटिभ केसेसहरू।
ओके, हजुर, थिएन। हजुर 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 हजुर।
त्यसले यो एपले त्यसले गर्दा एडमिनिस्ट्रेसनले पुरा हेल्प गरेको छ।
अच्छा, हजुर। सो भारतको सिनारियो कस्तो छ अहिले, यसमा कस्तो प्रकारले भइरहेको छ?
हेर्नुहोस्, यो धेरै अब अहिले त सिक्किममा त भर्खर सुरु हुँदैछ है, कन्टेनमेन्ट जोन भनिन्छ। कन्टेन्जेन्ट जोन बनाइसकेपछि किन बनाइन्छ भने त्यहाँ कुनै पोजिटिभ पेसेन्टहरू र कुनै कन्ट्र्याक्ट ट्रेसिङमा कहीँनिर कहीँ स्प्रेड हुने चान्सेस छ भनेर कि त्यो लोकेसनबाट जस्तो हामीले जुन सुन्नुमा आएको छ, त्यो लोकेसनबाट कुनै पनि मान्छे जब बाहिर जान्छ, त्यो मान्छेकोमा जबसम्म चाहिँ यो आरोग्य सेतु हरियो जोनमा छ, त्यो मान्छेलाई चाहिँ एकदम रिक्वायर्ड छ भने he is allowed to move out, उसलाई चाहिँ बाहिर जानु दिन्छ।
हजुर हजुर हजुर। अच्छा, दिन्छ।
उसकोमा अरेन्ज छ भन्नु मतलब येलो छ भन्नु उसको कम्प्लिकेसन छ कि उसलाई डायबिटिज छ, उसकोमा केही न केही कि त पोजिटिभ कन्ट्याक्टको छेउमा आएको छ भनेर उसलाई त्यो एरियाबाट बाहिर जानु दिँदैन। यो एउटा जुन चाहिँ एप्लिकेसन छ, यो इन्डियामा अहिले हर जग्गा चलिरहेको छ र सिक्किममा पनि आउने दिनमा अब जब यो पोजिटिभ अब हामीलाई लाग्छ कि पोजिटिभ पेसेन्ट एक दुईजना एक दुईवटा अझै बढिहाल्यो भनेदेखि चाहिँ यो कन्टेनमेन्ट जोनबाट बाहिर निक्लिँदाखेरि मान्छेलाई एउटा आरोग्य सेतुबाट पनि मान्छेले थाहा पाउन सक्छ वेदर यो मान्छेलाई चाहिँ पर्मिट गर्नु हो नगर्नु हो, बाहिर निक्लिनु हो, किनभने ऊ पोटेन्सियल रिस्क भइहाल्छ बाहिर निक्लियो भने।
हजुर, नगर्नु। अच्छा, हजुर हजुर।
अघि the moment उसकोमा अरेन्ज छ अथवा रेड छ भने पोटेन्सियल रिस्क भइहाल्यो। त्यो चाहिँ एउटा हाम्रो लागि चाहिँ जहाँसम्म लाग्छ आउँदो दिनमा चाहिँ सिक्किममा युज हुनुपर्ने, यसको भयङ्करै भयङ्कर युज हुनुपर्ने हामीलाई जस्तो लाग्छ।
अच्छा, हजुर हजुर। त यो मतलब मानिसहरू त सबैजना पढालेखा छैनन् होइन, र सबैले इङ्ग्लिस पनि बुझ्दैनन्, सबैले हिन्दी पनि बुझ्दैनन्, र यसलाई मतलब यो इङ्ग्लिस हिन्दी बाहेक यो अन्य कतिवटा भाषामा चाहिँ यो एप अहिले उपलब्ध छ, यसबारे म्याडम बताइदिनुहोस् न।
ज्यू,
यो पुरा 22 ल्याङ्ग्वेजेसमा यो एप युज गर्नु सक्छ मान्छेले।
22 ल्याङ्ग्वेज। हजुर हजुर
प्लस यसको एउटा हेल्पलाइन भी छ सरले भनेको जस्तो, त्यहाँ फोन गरेर भी मानिसहरूले त्यो आफ्नो स्टेटस दिनु सक्छ।
हजुर।
त्यो पढालेखा हुने जरुरी छैन, एन्ड्रोइड फोन छैन भने भी प्रब्लम छैन, सादा फोनमा भी गर्नु सक्छ।
मतलब नर्मल फोनमा?
नर्मल फोन जुन चाहिँ तपाईँको जियो फोन भनिन्छ, त्यो फोनतिर पनि तपाईँले 1921 भन्ने एउटा नम्बर छ, त्यो नम्बरमा तपाईँले मिस्ड कल दिनुहोस्, त्यो नम्बरबाट अटोमेटिकली तपाईँलाई कल आइहाल्छ।
हजुर। अच्छा,
आएर तपाईँको एसेसमेन्ट मागी सोधिहाल्छ, तपाईँ के बिमारी हुनुहुन्छ भनेदेखि नम्बर ए प्रेस 1 भनिन्छ, अथवा if you are not sick भन्यो भने नम्बर 4 प्रेस गर्नु भनेर एउटा त्यो जेनरल एसेसमेन्ट लिइहाल्छ।
हजुर। अच्छा,
अन्त त्यहाँदेखि चाहिँ तपाईँलाई इनकेस कहीँ गएर फेरि तपाईँलाई लाग्यो कि मलाई खोकी लाग्दैछ भने फेरि 1921 कल गर्नुहोस्, तपाईँलाई लाग्यो भए म पोजिटिभ हुनु सक्छु कि भनेर, त्यसमा पनि तपाईँले इनकेस वा तपाईँकोमा मोबाइल एप छैन भने पनि तपाईँले 1921मा कल गरेर दिनु सक्नुहुन्छ।
हजुर।
र आज हामीले देख्दाखेरि सिक्किममा पनि लगभग 800-900 जनाको हामीले एन्ट्री भएको देख्यौँ आइबिआरएसमा।
अच्छा अच्छा। मतलब सिम्पल फोनमा। हजुर हजुर।
मोस्टली हामीले देख्दा चाहिँ ट्राभल गर्नेहरू, मोस्टली ड्राइभर्सहरू हो कि उनीहरूको मोस्टली देख्यौँ, प्रोफेसनमा हामीले त्यो देख्यौँ।
अच्छा, हजुर हजुर।
त्यसो भन्नु मतलब यो एक्सेप्टेबल नै छ आरोग्य सेतु, जसकोमा छैन र पनि उसले कोसिस गर्छ कि उसले आफ्नो सेफ्टीको लागि भए पनि कमसेकम एसेसमेन्ट दिन्छ उसले।
अच्छा, दिन्छ। हजुर हजुर हजुर। त सर यो मतलब यो जति पनि यो के भन्छ यो यसमा फिचर्सहरू छ भयो होइन सर, यसको यो जति पनि यो डेटाहरू कलेक्सन गरिन्छ, यो कलेक्सन गरेको डेटा चाहिँ मतलब अन्य डिपार्टमेन्टहरूलाई आवश्यकता परेको खण्डमा त्यता पनि सेयर हुन्छ, मतलब एजेन्सीतिर, मतलब अन्य डिपार्टमेन्टहरूतिर यसको के छ?
अन्य डिपार्टमेन्ट त छैन।
अहिलेसम्म त छैन है, अहिलेसम्म यो चाहिँ यो एक्चुलीमा यो डाटा चाहिँ गभर्मेन्ट अफ इन्डियाको हेल्थ डिपार्टमेन्टको अन्डरमा हो, under the supervision of state government.
छैन। डिपार्टमेन्ट। हजुर हजुर
State जुन चाहिँ यहाँ स्टेट गभर्मेन्टले जुन चाहिँ डाटा उठाउँछ त्यो स्टेट गभर्मेन्टको प्रपर्टी हो, हो कि त्यसको कुनै डाटा बाहिरतिर कसैलाई सेयर गरिँदैन पनि, र सेयर गऱ्यो भने पनि यो खालि गभर्मेन्ट अफ इन्डियाको हेल्थ मिनिस्ट्रीसित हुन्छ।
हजुर। अच्छा अच्छा अच्छा।
त्यो बाहेक अरू कहीँ पनि यसमा अलिकति यसमा चाहिँ अब टेक्निकली हेऱ्यो भनेदेखि चाहिँ जुन चाहिँ मोबाइल एप छ त्यसलाई चाहिँ नीति आयोगले चाहिँ अलिकति ड्राइभ गरिरहेको छ। नीति आयोगले यसलाई मोनिटर गरिरहेको छ, कुन चाहिँ डिस्ट्रिक्टमा कुन चाहिँ एरियामा।
अच्छा।
जस्तो म अब भनौँ भने चाहिँ टेक्निकली भनौँ भने चाहिँ पोटेन्सियल जुन चाहिँ हटस्पटहरू छ नि, अब यो चाहिँ एडमिनिस्ट्रेटिभ भनिन्छ, हेल्थ डिपार्टमेन्टले एसेसमेन्ट गर्नु सक्छ कि कुन एरियालाई चाहिँ पोटेन्सियल हटस्पट हो, कुन एरियालाई पोटेन्सियल हटस्पट होइन, त्यो सबै पनि एडमिनिस्ट्रेटिभ कन्ट्रोल अहिले हेल्थ डिपार्टमेन्टमा छ र इभन डिस्ट्रिक्ट कलेक्टरमा पनि दिएको छ र उहाँहरूले हेर्नु सक्नुहुन्छ।
डिस्ट्रिक्ट कलेक्टर।
पोसिबल, यसले पोसिबिलिटी पनि दिन्छ, एउटा आर्टिफिसियल इन्टेलिजेन्स युज गरेको छ यो एपमा कि फ्युचरमा चाहिँ कहाँनिर चाहिँ पोसिबल हटस्पट छ, कुन चाहिँ मोबाइल टावरबाट कुन चाहिँबाट चाहिँ हटस्पट नियरेस्ट हटस्पट जोन छ, त्यो पनि सबै यसमा आउँछ।
हजुर।
त्यो चाहिँ जेनरल पब्लिकलाई थाहा हुँदैन।
अच्छा।
यो चाहिँ एडमिनिस्ट्रेटिभ ब्याकग्राउन्डमा जुन चाहिँ हेल्थ डिपार्टमेन्ट छ अथवा डिस्ट्रिक्ट कलेक्टरेट छ, उनीहरूले चाहिँ चलाएर हेर्नु सक्छ यो डाटा।
हजुर।
त्यो चाहिँ फ्युचरको लागि अहिले हुँदैछ, चलिरहेकै छ, यो चल्दैछ, अहिले यसमा चलिरहेको छ एक्सन।
फ्युचरको लागि।
हामी एउटा इतिहास भन्ने एउटा उयसमा चल्छौँ होइन, जुन चाहिँ हामीले एसेसमेन्ट गर्दैछौँ, त्यो इतिहासबाट चाहिँ पोसिबल अब जस्तो अब हाम्रो केसमा मामरिङ भयो है रम्फू भयो, त्यसको नियरेस्ट मोबाइल टावरबाट कतिवटा मोबाइल टावरबाट चाहिँ कुन चाहिँ नम्बरमा एसेसमेन्ट हुँदैछ र त्यसमा कहाँ पोजिटिभ आउँदैछ, सबै डिटेल यसमा आउँछ।
अच्छा।
त्यो चाहिँ हेल्थ डिपार्टमेन्टलाई युज गर्नुको लागि हो, सो that कुनै टाइममा चाहिँ अब कन्ट्र्याक्ट ट्रेसिङ गर्नु अथवा पोसिबल फ्युचरमा चाहिँ अब कहाँनिर चाहिँ नम्बर अफ बेड इन्क्रिज गर्नु अथवा नम्बर अफ टेस्ट इन्क्रिज गर्नुको लागि चाहिँ त्यो एउटा एक्सन हटस्पट र इतिहास भन्ने एउटा जुन चाहिँ एडमिनिस्ट्रेटिभ मोड्युल छ आरोग्य सेतुको, त्यो चाहिँ अहिले हेल्थ डिपार्टमेन्ट र डिस्ट्रिक्ट कलेक्टरेटले पोसिबिलिटी छ उनीहरूले चलाउनु।
अच्छा अच्छा। हजुर।
अब फ्युचर the moment यो युज हुँदै जान्छ।
फ्युचरमा, इन फ्युचर। हजुर।
दिल्लीतिर जहाँनिर म्याक्सिमम् केसेस छ, it's not possible for health डिपार्टमेन्टको मान्छेहरूलाई इन्डिभिजुअल घरमा गएर चाहिँ कसैको एसेसमेन्ट गर्ने भन्ने छैन।
हजुर।
त्यसो गर्दा सेल्फ एसेसमेन्ट नै सबसे ठुलो कुरा हो, जुन चाहिँले चाहिँ पब्लिकले नै they have to come forward, आएर भन्नु पर्यो हामीलाई चाहिँ यो अलिकति सपोर्ट दियो भनेर। त्यसमा चाहिँ यो पोसिबल हटस्पटहरूले धेरै काम गर्छ।
हजुर हजुर। त जुन चाहिँ यो आरोग्य सेतु एप छ, यसको मतलब यसको उपयोगिता एकदमै राम्रो छ, यो एकदमै महत्त्वपूर्ण छ र प्रत्येक व्यक्तिले यसलाई डाउनलोड गर्न आवश्यक छ है।
एकदमै
र म्याडम, यसलाई डाउनलोड गर्ने प्रोसेस अलिकति हाम्रा दर्शकहरूलाई बताइदिनुहोस् न, यसलाई के कसरी डाउनलोड गर्न सकिन्छ, कतिले डाउनलोड नगरेका पनि होलान् अहिलेसम्म होइन, अलिकति बताइदिनुहोस् न।
ए त्यो एप एकदमै सजिलो छ, आरोग्य सेतु एप। त्यो डाउनलोड एप स्टोरबाट त्यो पाइहाल्छ। त्यो क्लिक गर्नु बित्तिकैमा तपाईँको सिस्टममा चाहिँ मोबाइलमा सरी अपलोड भइहाल्छ।
हजुर।
एन्ड्रोइड फोन छ भने भर्जन 5 एन्ड अबभमा हुन्छ, आइओएस छ भने 10.3 एन्ड अबभमा यो डाउनलोड भइहाल्छ। त्यहाँदेखि नि एपले आफै चाहिँ एसेसमेन्ट माग्छ, नाम हाल्नु पर्यो, फोन नम्बर हाल्नु पर्यो, जेन्डर हाल्नु पर्यो, प्रोफेसन हाल्नु पर्यो।
हजुर।
त्यहाँदेखि नि उसले अरू सोध्छ, अरू कुनै बिमारी छ, त्यो सेल्फ एसेसमेन्टमा आउँछ। त्यसमा खोकी छ, ज्वरो आउँदैछ कि हाइपरटेन्सिभ हो कि तपाईँ डायबिटिज हो, त्यो हाल्नु जरुरी छ खासमा छ भने। किन त्यसको बादमा सपोज तपाईँ कुनै पोजिटिभ पेसेन्टको कन्ट्याक्टमा आयो, त्यति बेला चाहिँ यो हाइपरटेन्सिभ छ, डायबिटिज छ, उनीहरूले अलिक बेसी सचेत हुने कुरा छ।
हजुर।
जरुरी छ।
त्यसले गर्दा त्यो चाहिँ लुकाउनु भएन, एप हाल्दाखेरि त्यो डिटेल चाहिँ हाल्नु भयो, त्यो जरुरी छ।
कुरा छ, लुकाउनु भएन,
प्लस त्यतिकै हाल्नु भी भएन,
त्यसै हाल्नु पनि भएन है, कुनै एउटा त्यो
किन त्यो डिपार्टमेन्टले अलिक
सही जानकारी
सही
सही
दिनुपर्छ।
जानकारी
जानकारी दिनु पर्यो।
हजुर हजुर।
त्यो यो हेर्दा चाहिँ एकदमै सजिलो छ त्यो हाल्नु, कुनै गेम हाल्छ नि त्यस्तै छ, सजिलो,
हजुर। त्यस्तै हो तर यो गेमभन्दा महत्त्वपूर्ण छ,
एकदमै
महत्त्वपूर्ण छ।
महत्त्वपूर्ण छ।
महत्त्वपूर्ण।
त यसरी चर्चा गर्दा गर्दै हामी हाम्रो कार्यक्रमको प्राय अन्त अन्ततिर आइपुगेका छौँ। त जाँदा जाँदै हाम्रो श्रोताहरू जसले यो आरोग्य सेतु बारे त्यति यहाँहरूलाई थाहा छैन, यहाँहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ सर?
हेर्नुहोस्, यो एउटा माने अब तपाईँको माध्यमबाट म यही भन्न चाहन्छु, कुनै पनि मान्छेले आफ्नो सेफ्टीको लागि, सोसाइटीको सेफ्टीको लागि र ओभरअल डल्लै स्टेटको सेफ्टीको लागि चाहिँ मेरो रिक्वेस्ट यही छ कि आरोग्य सेतुलाई म्याक्सिमम् डाउनलोड गरिदिनुहोस् र सेल्फ एसेसमेन्ट एभ्री डे दिनुहोस्। यसमा एभ्री डे दिनुहोस्, चाहे हेल्थ वर्कर होस् चाहे पुलिस वर्कर होस्, जोसुकैले पनि सबैले पनि यसमा चाहिँ आफ्नो सेल्फ एसेसमेन्ट दिनुहोस् र हाम्रो हेल्थ डिपार्टमेन्टको जुन चाहिँ कोभिड वारियरहरू छ अथवा हामी जो कोभिड वारियरहरूलाई एउटा हेल्प गर्नुको लागि चाहिँ यो एउटा ठुलो एउटा टेक्निकल एप हो। यसको युटिलिटी एकदमै राम्रो छ र म त्यही भन्न चाहन्छु कि यसलाई डाउनलोड गरेर म्याक्सिमम् युटिलाइज गरेर हामी सबैलाई नै हेल्प गरौँ भनेर म यही भन्न चाहन्छु।
हुन्छ, त आदरणीय दर्शकवृन्द, अहिले हामी आरोग्य सेतु एप विषय यहाँ चर्चा परिचर्चा गरिरहेका छौँ र तपाईँले बुझिहाल्नुभयो कि यो एप कतिको महत्त्वपूर्ण छ यहाँहरूलाई, मतलब यो कोभिड-19देखि अलग राख्नको निम्ति। र यदि तपाईँहरूले अहिलेसम्म यो एप डाउनलोड गर्नुभएको छैन भनेदेखि आजै डाउनलोड गर्नुहोस्। तपाईँले आफ्नो परिवारलाई सुरक्षित राख्नुहोस्, आफ्नो समाजलाई सुरक्षित राख्नुहोस्। त सर, म्याडम, तपाईँ आज हाम्रो स्टुडियोमा आएर हामीलाई आरोग्य सेतु एपबारे यतिका धेरै जानकारी दिनुभएको छ, यसको निम्ति यहाँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।